हेलो साथीहरू, गुड मर्निङ अनि welcome back to my video again. So मैले तपाईँलाई यो बिहान बिहानै के देखाउन गइरहेको छु भन्दा, यो सुन्दर फुल जुन मेरो गार्डनमा अहिले फुलिरहेको छ। यहाँहरू सबैलाई थाहा छ है, यो फुलको नाम रोज हो। सो यो पनि लहरे रोज भन्छौँ हामी नेपालीमा। अनि यसलाई यसरी फुलाउने मेरो धेरै ठुलो सपना थियो धेरै पहिलादेखिको। त्यसैले मैले यो गेट टाइपले यो घरको आँगनमा बनाएको छु। अनि यो ढकमक्कैसँगले फुल्न गइरहेको छ। अझै यसलाई फुल्न बाँकी थुप्रो कोपिलाहरू बसेको छ। अनि थुप्रो फक्रिएपछि चाहिँ अझै राम्रो देखिन्छ भनेर मलाई होप छ। र यो राम्रोसँगले बोटहरू ग्रोथ भइसकेको छैन। नेक्स्ट इयरसम्म चाहिँ यसले राम्रो अझै फुल दिन्छ भनेर चाहिँ मलाई एकदमै विश्वास छ। अनि यो फुल यसरी आफूले गरेको मेहनतहरू यसरी परिणाम पाउँदा है एकदमै खुसी लागेर आउँछ। अनि दुःख चाहिँ के लागेर आउँछ भन्दाखेरि चाहिँ यो फुल सुन्दर, जति सुन्दर फुल उति नै छोटो यसको आयु हुँदो रहेछ। अनि यो चाहिँ ओन्ली 6 एन्ड 7 डेजमा चाहिँ यो ओइलेर झरिहाल्दो रहेछ। यसरी तपाईँले देख्न सक्नुहुन्छ है। सो ओइलेर झरेपछि कति नराम्रो है, दुःख लाग्दो रहेछ। तर जति ओइलिन्छ उति फुल्नको निम्ति कोपिलाहरू पनि लाग्दो रहेछ। सो मैले तपाईँहरूलाई यो भिडियो किन देखाइरहेको छु भन्दाखेरि चाहिँ यो फुलसँग चाहिँ म आफ्नो लाइफ जीवनलाई चाहिँ म तुलना गर्न चाहन्छु। जुन प्रकारले यो फुल कोपिला भएर फुलेर ओइलिन्छ, त्यसरी नै हाम्रो जीवन पनि एक दिन हामी अहिले नानी छ मेरो यो गोदमा, त्यसरी नै सानो कोपिला भएर हामी जन्मेको थियौँ है। त्यस पश्चात ठुलो भयौँ अनि हामीले फल्ने फुल्ने समय अब हाम्रो गइसकेको जस्तो लाग्छ। ओइलिने समयले हामीलाई छोइसकेको छ। एक दिन पक्कै पनि हामी मरेर जानेछौँ, ओइलिएर झर्नेछौँ। सो ओइलिएर झरेपछि हाम्रो जीवनको अस्तित्व रहने छैन है। हामीले जति पनि धन सम्पत्ति हामीले संसारमा थुपारेका छौँ, घर बनाएका छौँ, जग्गा जमिन किनेका छौँ, जे जति पनि गरेको छौँ, त्यो सबै मरेर जाँदा व्यर्थको कुरा हुनेछ। सो म तपाईँलाई यो भिडियो मार्फत चाहिँ के भन्न चाहन्छु भन्दा, छोटो जीवनमा चाहिँ हामी नो रिस, नो आरिस, नो घमण्ड, खालि हामी एकअर्कालाई माया बाँटौँ, माया सेयर गरौँ, एकअर्कासँग भरपुर राम्रो हुने कोसिस गरौँ। सबैजनालाई हामी खुसी तुल्याउन त डेफिनेटली हामी सक्दैनौँ, तर हाम्रो पक्षबाट चाहिँ कोसिस गरौँ कि अरूलाई हाम्रो कुराहरूले नबिजाओस्, अरूसँग हामी नराम्रोहरू नहौँ। यदि तपाईँहरू कसैसँग नराम्रो हुनुभएको छ भने पनि आजै गएर तपाईँहरू क्षमा माग्नुहोस् अनि माफी माग्नुहोस् अनि उहाँको नजरमा एकदम ठुलो हुनुहोस्। So thank you so much for watching my short video. See you in next video.